नमस्ते दर्शकबिनहरू, अहिले चाहिँ म यो टेम्केमैयुङ गाउँपालिका अवस्थित अन्डपुनाको यो डाँडामा आएको छु।
धुर्ब राईको
घरतर्फ चाहिँ म लाग्नेछु र उहाँको घर जाने बाटो कस्तो छ र चाहिँ पूर्व अध्यक्षको घर छेउछाउ कता महभीर झर्ना छ भन्ने चाहिँ मैले सुनेको, तर मैले अहिलेसम्म म त्यता गएको छुइनँ। दर्शकबिनहरू, पक्कै पनि आज चाहिँ म दर्शकबिनहरूलाई त्यताको दृश्यहरू चाहिँ म देखाउनेछु। यो टेम्केमैयुङको स्थानीय सरकारको यो चाहिँ भवनहरू चाहिँ यहाँनिर छ। यहाँनिर राष्ट्रिय झन्डा फरफराएको हामीले देख्न सकिन्छ र गाउँपालिकाको भवनहरू देख्न सकिन्छ भने प्रशासनिक भवनहरू पनि हामीले देख्न सकिन्छ र यतापट्टि एनसेलको टावर पनि हामीले देख्न सकिन्छ। यो ठाउँमा चाहिँ यो अन्डपुनाको यो ठाउँ हो, यो डाँडा छ। यहाँनिर यतातिर यस्तो डाँडा काँडा चाहिँ हामीले देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग पुष्पलाल लोकमार्ग अन्तर्गतको हाइवे त्यहाँ देख्न सकिन्छ। अब भने हामी त्यही तर्फतिर लाग्छौँ दर्शकबिनहरू। त्यसपछि हामी यो गाउँपालिकाबाट पूर्व अध्यक्ष गाउँपालिकाको अध्यक्षको घरतर्फ चाहिँ हामी लाग्दैछौँ। उहाँको घर चाहिँ टेम्केमैयुङ वडा नम्बर 4 नम्बर नागी पर्ने गर्छ। हामी अञ्चल डाँडादेखि अगाडि बढ्दैछौँ। यो चाहिँ अञ्चल डाँडा छेउछाउको बस्तीहरू, यता चाहिँ वडा कार्यालय 4 नम्बर वडा अन्तर्गत यही क्षेत्रमा पर्छ।
दर्शकबिनहरू, अहिले चाहिँ हामी टेम्केमैयुङ वडा नम्बर 4 नम्बर वडा अन्तर्गतको यो भूगोलमा चाहिँ हामी आइपुगिसक्यौँ। दर्शकबिनहरू, यो ठाउँलाई चाहिँ हुगे भन्ने गर्छ र अहिले चैत महिनाको समयमा भएको कारणले गर्दाखेरि चाहिँ यतातिरको बस्तीहरूमा चाहिँ बारीको डिलहरूमा चाहिँ आल्चाको फुलहरू फुलेर चाहिँ सेतेरमै फुलेको हामीले देख्न सकिन्छ र यहाँको सुन्दर भूगोल र यहाँको घरहरू दृश्यहरू प्रस्तुत गरी हामी अगाडि बढिरहेका छौँ। दर्शकबिनहरू, तपाईँहरूले पनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। धुर्ब राईको घर र महभीर झरनाको चाहिँ हामीले दृश्य अवलोकन गर्ने हाम्रो आजको गन्तव्य भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यहीतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ। दर्शकबिनहरू, तपाईँहरूले पनि हेरेर साथ दिनुहोला भन्दै हामी त्यहीतर्फ चाहिँ अगाडि कन्टिन्यू हामी अगाडि बढिरहेका छौँ। दर्शकबिनहरू,
बाजे, महभीर चाहिँ यो पराको छाँगा हो बाजे?
हजुर,
जाने बाटो चाहिँ कताबाट हो बाजे?
मबिर त यही बाटो जान्छ।
हजुर, यो बाटो
हजुर, तलबाट पनि जानु त जान्छ।
सजिलो चाहिँ कुन बाटो हो बाजे?
उयो तल तेर्सो तेर्सो छ, तर धेरै तल।
यो बाटो चाहिँ सजिलो छ, एकैछिन पुग्छ।
यही बाटो चाहिँ यस्तो गएर अघि यस्तो ओह्रालो झरेको त पर त्यो झर्नादेखि।
अहिले त्यहाँनिर कस्तो छ बाजे, यहाँ पर झर्नामा बाजे?
झर्नामा त राम्रो छ, त्यहाँ बनाउँदैछ।
अझै बनाउँदैछ?
हजुर, त्यहाँ बनाएको अब फेरि बनाउँछ।
बाजेको नाम चाहिँ बाजे?
हजुर, मेरो त अनि बलकुमार राई हो।
तपाईँको नाम चाहिँ बाजे? तपाईँको घर चाहिँ बाजे
हजुर, मेरो घर त ओइराङ हो, यहाँ त भान्जाहरू हो।
यहाँ बस्नुहुन्छ?
हजुर, यता आएको।
के त आउनुभएको? के को सिलसिलामा बाजे?
हजुर, म त त्यतिकै घुम्नु आएको, अनि त्यहाँदेखि हजुर गएको छुइनँ।
के को सिलसिलामा? यहाँबाट चाहिँ धुर्ब काकाको घरबाट चाहिँ ठिक्क धुरीबाट हेऱ्यो भने चाहिँ महभीर झर्ना चाहिँ यहाँ चाहिँ देखिनेछ दर्शकबिनहरू। तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ, यो चाहिँ महभीर झर्ना हो दर्शकबिनहरू। दर्शकबिन चाहिँ यहाँदेखि देखिँदो रहेछ, पारिपट्टिको झर्ना हामीले देखिरहेछौँ। यो चाहिँ वाखाटाङ पर्दो रहेछ। यो चाहिँ टेम्केमैयुङ गाउँपालिका अन्तर्गत भूगोल 4 नगर नागी पर्छ। पूर्व गाउँपालिका अध्यक्षको घर छेउमा चाहिँ म आइपुगेको छु दर्शकबिनहरू। आज चाहिँ म धुर्ब राईको घरमा चाहिँ म जाँदैछु। को को हुनुहुन्छ र घर चाहिँ कस्तो छ दर्शकबिनहरू, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु प्रत्यक्ष रूपमा। अब चाहिँ म त्यहीतर्फतिर चाहिँ लागेँ दर्शकबिनहरू। चुप चुप चुप, यहाँ चाहिँ कुकुर रहेछ, यहाँ चाहिँ को को हुनुहुँदैछ। आइज आइज, कोही पनि हुनुहुन्न कि क्या हो? पूर्व अध्यक्ष गाउँपालिकाको उहाँको घर चाहिँ यो हो, तर अहिले चाहिँ कोही पनि हुनुहुन्न छ जस्तो लाग्यो मलाई। यस्तो रहेछ दर्शकबिनहरू। हामी अहिले चाहिँ दर्शकबिन वाखाटङ भन्ने ठाउँमा चाहिँ म आइपुगेको छु। यो चाहिँ मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ टेम्केमैयुङ गाउँपालिकाको पूर्व अध्यक्ष गाउँपालिका अध्यक्षको घर चाहिँ यही हो दर्शकबिनहरू। अहिले चाहिँ यहाँ कोही हुनुहुन्न। यहाँ एउटा कुकुर चाहिँ देखियो दर्शकबिनहरू। यहाँ अहिले त खासै कोही पनि हामीले देख्न पाइएन दर्शकबिनहरू। अब हामी चाहिँ यहाँ महाभिरतर्फ चाहिँ लाग्नेछौँ। पूर्व अध्यक्ष टेम्केमैयुङ गाउँपालिकाको ध्रुवको घर चाहिँ यस्तो छ दर्शकबिनहरू। खोइ कोही हुनुहुन्न रहेछ, ए घरमा चाहिँ कोही पनि हुनुहुन्न जस्तो लाग्यो। यहाँनिर बोजू फुपू हुनुहुन्छ भन्ने चाहिँ मैले घरमा चाहिँ, र काका हुनुहुन्छ, उहाँको भाइ ध्रुवराज काकाको भाइ पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्यो, तर अहिले यहाँ चाहिँ कोही पनि हुनुहुन्न दर्शकबिनहरू। महभीर झरनातर्फ चाहिँ म जानेछु। महभीर ऊ पर झरना देखेको तर्फ चाहिँ म जानेछु दर्शकबिनहरू। महभीर चाहिँ गाडी जान्छ भनेर चाहिँ म खुसी भएको थिएँ, तर गाडी चाहिँ जाँदैन रहेछ। यहाँ ओह्रासम्म चाहिँ बाइक नै हुँदो रहेछ, यहाँबाट चाहिँ हिँड्नुपर्ने रहेछ। बाइक जानु चाहिँ अलिकति अप्ठ्यारो छ बाटो चाहिँ, बाइक चाहिँ जानु चाहिँ निकै अप्ठ्यारो रहेछ यो बाटो यस्तो रहेछ। त्यही भएर म चाहिँ यहाँ पर महभीर झरनासम्म चाहिँ म पुगेरै छाड्ने निर्णय गरेको छु दर्शकबिनहरू। यतापट्टि चाहिँ यस्तो खालको बाटो रहेछ, जस महभिरसम्म चाहिँ बाइक हल्का आउँथ्यो जस्तो लाग्यो। हामी चाहिँ यो अहिले हिँड्दै गरेको ठाउँ चाहिँ वाखाटङ हो। टेम्केमैयुङ वडा नम्बर 4 नम्बर नागी चाहिँ पर्छ। यो महभीर क्षेत्रको यो ठुलो छाँगा छ यता, यो छाँगातर्फ चाहिँ हामी गइरहेको छौँ दर्शकबिनहरू। र अहिले चाहिँ यतापट्टि यस्तो बाइक चाहिँ आउनु त आउने रहेछ, त त्यहाँ पर एकजना दाजुले चाहिँ तलबाट जान्छ भनेर त तलबाट बाइक गयो, तर त्यहाँबाट फेरि जान सकेन। यहाँबाट चाहिँ सिँढी छ दर्शकबिनहरू, यहाँ पारीको बाटोहरू देख्न सकिन्छ र महभीर चाहिँ ऊ पर देख्न सकिन्छ। अहिले चाहिँ म त्यही महभिरको झरना हेर्न चाहिँ गइरहेको छु दर्शकबिनहरू। यता तलतिर चाहिँ यहाँनिर एउटा पुल रहेछ, फलामे पुल रहेछ दर्शकबिनहरू। यतापट्टि देख्न सक्नु, यहाँ तल चाहिँ फलामे पुल छ दर्शकबिनहरू। यो चाहिँ वाखाटङ टु माथि लुङ्गिन जानको लागि यो बनाइएको यो खोलामाथि पुल बनाएको छ। यो चाहिँ जुन चाहिँ लुङ्गिन माथि जान्छ, त्यहाँ चाहिँ टेम्केको फेदमा जुन चाहिँ टापु जस्तो छ, त्यो टापुमा चाहिँ 8-9 घर चाहिँ छ, जुन चाहिँ रुङमाङ पाछा मात्रै बस्ने गर्छ दर्शकबिनहरू। यो बाटो चाहिँ त्यहाँ जान्छ दर्शकबिनहरू माथि लुङ्गिन। बेसीतिर चाहिँ लाली गुराँसहरू फुल्न थालेछ दर्शकबिनहरू। महभीर झर्ना छेउमा चाहिँ हामी आइपुग्यौँ दर्शकबिनहरू। यो काठको पुलबाट चाहिँ हामी यसरी छिरिँदो रहेछ। यहाँ चाहिँ पुल बनाएको रहेछ, काठको पुल। यता देख्न सक्नुहुन्छ यहाँको डस्टबिन र यहाँनिर गोलो राउन्डिङ हाफ सर्कलमा चाहिँ यहाँ चाहिँ बस्नको लागि चाहिँ बनाएको रहेछ दर्शकबिनहरू। यहीँ यसरी देख्न सकिन्छ। यो चाहिँ महभीर झरना दर्शकबिनहरू, यस्तो खालको छ दर्शकबिनहरू। यो चाहिँ महभीर झरना। हिउँदाको समयमा चाहिँ पानी सानो भएर होला यो अहिले त्यति ठुलो चाहिँ पानी छैन र छाँगा चाहिँ पानीको स्रोत सानो भएको कारणले गर्दाखेरि छाँगामा चाहिँ त्यति एट्र्याक्टिभ छैन दर्शकबिनहरू। यो पछि बर्खामा चाहिँ एकदमै यो ठुलो र निकै रोचक नै हुँदो रहेछ दर्शकबिनहरू। यस्तो छ यो छाँगा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो महभीर झरना वाख्राटाङ एरियामा यतापट्टि देख्न सक्नुहुन्छ। यता पनि यस्तो खालको संरचना बनाएको रहेछ। यता चाहिँ यो पहिरोले चाहिँ यसपालिको पहिरोले यतापट्टि चाहिँ कटान गरेको हामीले देख्न सकिन्छ। यो चाहिँ ठुलो विशाल छाँगा चाहिँ रहेछ, तर पानीको स्रोत चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले यो हिउँदाको समयमा चाहिँ यो छाँगा धेरै अग्लो र विशाल भए तापनि पानीको स्रोत चाहिँ सानो भएको कारणले गर्दाखेरि त्यति धेरै एट्र्याक्टिभ चाहिँ छैन दर्शकबिनहरू। यो ठुलो पानी हुँदाखेरि धेरै रमाइलो र एकदमै सुन्दर ठाउँ चाहिँ अत्यन्तै छ नै दर्शकबिनहरू। यो तपाईँहरू एकपटक घुम्न आउनु होला। यतातिर पनि त्यस्तै खालको हाफ सर्कल, यतापट्टि टक्कसँगले ढुङ्गामा बसेर आनन्द बसेर यहाँनिर चाहिँ गफ गर्दै बस्ने चाहिँ बनाउनु भएको छ दर्शकबिनहरू। वाखाटाङमा रहेको यो महभीर चाहिँ एकदमै सुन्दर, पर्यटकको लागि चाहिँ एकदमै आकर्षित ठाउँ चाहिँ यसलाई लिन सकिने रहेछ दर्शकबिनहरू। यो एकदम सुन्दर छ प्राकृतिक रूपले पनि र भूगोलको हिसाबले पनि अरूभन्दा पनि यो चाहिँ निकै विशालै छाँगा लाग्यो मलाई। टेम्केमैयुङ गाउँपालिकामा रहेको छाँगाहरूमध्येमा चाहिँ यो चाहिँ ठाउँ चाहिँ एकदमै मलाई सुन्दर लाग्यो। र यहाँको यो क्षेत्रको पर्यटक, यहाँको स्थानीय सरकारले चाहिँ यसको प्रसार प्रसारमा चाहिँ यसको ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यहाँ चाहिँ निकै बेर म बसेँ र निकै बेरको पर्खाइसम्म पनि बोजू काकाहरूलाई चाहिँ कसैलाई पनि यो घरमा मैले भेट्न सकिनँ। यसो भेटघाट गरेर जाउँ भन्ने चाहिँ आशले आएको थिएँ। यहाँ काकाहरू र बोजूहरूलाई कसैलाई पनि मैले भेट्न सकिनँ। अब चाहिँ भने यो वाखाटाङबाट चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु। नमस्ते।